ओम नमो भगवते वासुदेवाय नमः। त परमादरणीय श्रद्धालु भक्तजनहरू, आजको विशेष नयाँ प्रसङ्गमा विशेष गरिकन कृष्ण जन्माष्टमी विशेष रहनेछ। 2082 साल श्रावण महिनाको 31 गते शनिबारका दिनमा श्री कृष्ण जन्माष्टमीको पावन दिन, पावन पर्व पर्न गइराखेको छ सज्जनवृन्द। यस दिनमा विशेष गरिकन हामीले भगवान श्री कृष्णको पूजा आराधना, जप, कथा श्रवण, व्रत उपासना गर्नुपर्ने हुन्छ सज्जनवृन्द, जसको प्रभावले कैयौँ जन्मका पापहरू, कैयौँ जन्मका दोषहरू स्वतः नष्ट भएर जाने गर्दछन् र शुभता मनुष्यको जीवनमा शुभता प्राप्ति हुने गर्दछ। र साथमा विशेष गरिकन भाद्र कृष्ण पक्षको अष्टमी तिथिलाई हामीले श्री कृष्ण जन्माष्टमीको पावन पर्व मनाउने गरेका छौँ। यस दिनमा विशेष गरिकन धेरै नै महत्त्वपूर्ण दिन रहेको छ सज्जनवृन्द। यस दिनमा विशेष गरिकन बिहानको 8:15 पछाडिको जुन समय रहेको छ, रोहिणी नक्षत्रले युक्त रहेको छन् सज्जनवृन्द, रातिसम्म नै विशेष गरिकन महत्त्वपूर्ण रहनेछ। र साथमा यस दिनमा नुहाई धुवाई, स्नान, पवित्र रहनु, भगवानको जप, ध्यान, स्तुति, बिन्ती गर्नु, विधि विधानले पूजा आराधना गर्नु, यो मैले छुट्टै अर्को भिडियोमा बनाउनेछु यहाँहरूका लागि पूजा विधिका विधि सहितमा सज्जनवृन्द। यस भिडियोमा विशेष गरिकन श्री कृष्ण जन्माष्टमीको पावन दिनमा घरमा भित्र्याउनुवाला यस्ता 7 प्रकारका वस्तु सामग्रीहरू जसले सदैव लक्ष्मीको कृपा हाम्रो घरमा बनिरहन्छ, धन धान्यादिको वृद्धि भइरहन्छ सज्जनवृन्द, सुख सौभाग्यको वृद्धि भइरहन्छ। के के रहेका छन् त ती चिजहरू जसले धनको अत्यन्त लाभ हुने गर्दछ र साथमा विशेष गरिकन यी वस्तुहरू, यी सामग्रीहरू घरमा राख्नाले भगवान श्रीकृष्णको असीम कृपा हुने गर्दछ सज्जनवृन्द। त ती चिजहरूको विषयमा मैले बताउन गइराखेको छु। यस दिनमा हजुरहरूले यी सामग्रीहरू यदि हजुरको घरमा छैन भनेपछि किनेर भए पनि ल्याएर राख्नुहोला। हजुरको घरमा धन लक्ष्मीको कृपा रहनेछ, सदैव भगवान श्री कृष्ण दाहिना रहनेछन्। भगवान अखिलेश्वर भगवान ब्रह्माण्ड नायक भगवान श्री कृष्णको कृपा सदैव बन्नेछ सज्जनवृन्द। परब्रह्मा परमात्माको कृपा आशीर्वाद सदैव बन्नेछ। त विशेष गरिकन सबैभन्दा पहिलो कुरा रहेको छ, यस दिनमा नभुलिकन घरमा अनिवार्य भित्र्याउनु पर्ने चिज रहेको छ। नुहाई धुवाई स्नान पवित्र गरी भइसकेपछिबाट आफ्नो नित्य पूजा आराधना सकिसकेपछि सूर्यलाई अर्घ अर्पण गरेर हजुरहरूले यस दिनमा अत्यन्त शुभ मानिन्छ। यदि घरमा छैन भनेपछि भित्र्याउनका लागि किनेरै भए पनि ल्याउनु सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन पहिलो चिज रहेको छ अत्यन्त महत्त्वपूर्ण चिज जुन शङ्ख रहेको छ सज्जनवृन्द। हजुरले सानो शङ्ख होस् या बजाउने ठुलो शङ्ख होस् या दाहिने शङ्ख होस्, कुनै पनि शङ्ख आफ्नो घरमा भित्र्याउन सक्नुहुन्छ यस दिनमा। सम्झिनुहोस्, साक्षात् लक्ष्मीको कृपा हजुरको घरमा बन्यो सज्जनवृन्द। त विष्णु र लक्ष्मीको प्रतीक मानिन्छ शङ्खलाई। घरमा सकारात्मक ऊर्जा सदैव बनिरहने गर्दछ। जुन घरमा शङ्ख घण्टको आवाज हुने गर्दछ, यानि बज्ने गर्दछन् पूजाको समयमा, सायंकालमा, बिहानको समयमा या बिहान साँझ पूजाको समयमा जुन घरमा शङ्ख घण्टको ध्वनि या शङ्ख घण्ट बज्ने गर्दछन् सज्जनवृन्द, त्यो घरमा सदैव सकारात्मक ऊर्जाले भरिपूर्ण हुने गर्दछ, साक्षात् लक्ष्मीको वास हुने गर्दछ, धनको कृपा हुनेछ र साथमा सदैव कल्याण रहनेछ। र साथमा विशेष गरिकन अर्को वस्तु रहेको छ, विशेष गरिकन हजुरहरूले यस दिनमा महत्त्वपूर्ण चिज रहेको छ, पित्तल या चाँदीको कुनै पनि सामग्री या वस्तु हजुरहरूले किन्न सक्नुहुनेछ र घरमा भित्र्याउन सक्नुहुनेछ यस दिनमा। या कलश होस् या दियो होस् या कुनै पनि त्यस्तो भगवानसँग जोडिएको कुरा जुन पूजापाठमा प्रयोगमा आउने सामग्रीहरू हजुरले किन्न सक्नुहुन्छ। यस्तो चिज किन्नाले समृद्धिको भण्डार सदैव भरिरहन्छ। घरमा लक्ष्मी र कुबेरको सदैव कृपा आशीर्वाद बन्ने गर्दछ, धनको वर्षा हुने गर्दछ, लाभ प्राप्ति हुने गर्दछ। र साथमा विशेष गरिकन यस दिनमा जल, सुपारी, सिक्का या आँपको पत्ता या तपाईँको चाहिँ राखेर यो यदि कलश नयाँ किन्नुहुन्छ भनेपछि या धातु सम्बन्धीको कलश किन्नु पनि अत्यन्त उत्तम हुने गर्दछ सज्जनवृन्द। नयाँ कलश किनेर यसमा यी सबै सामग्रीहरू जलसहित या सुपारी सहित या तपाईँको चाहिँ आम्र पल्लव सहित तपाईँको चाहिँ आँपको पात राखेर सिँगारेर बडा दिव्यताका साथमा पूजा स्थानमा राख्नाले सदैव घरमा सुख शान्ति बनिरहन्छ, सदैव कृपा आशीर्वाद बनिरहन्छ। पितृदेखि लिएर देवतादेखि लिएर सबै एकदमै तपाईँको चाहिँ सदैव दाहिना हुने गर्दछन्, आशीर्वाद दिने गर्दछन्। सज्जनवृन्द, धनको कमी कहिले पनि हुँदैन। र घरको उत्तर या पूर्व कुनामा राख्नुपर्ने हुन्छ। यो कलशलाई अत्यन्त शुभ हुने गर्दछ। या त तपाईँको चाहिँ पूजा स्थानमा राख्नुहोस् या पूजा कोठामा राख्नुहोस्, हजुरका लागि शुभ रहनेछ। र साथमा अर्को रहेको छ गोमती चक्र। नभुलिकन हजुरले यस दिनमा अनिवार्य ल्याउनु होला सज्जनवृन्द, जुन महत्त्वपूर्ण मानिन्छ। लक्ष्मी र विष्णुको प्रतीक मानिन्छ साक्षात गोमती चक्रलाई। श्रीकृष्ण जन्माष्टमीको पावन पर्व रहेको छ 31 गतेका दिनमा। यस दिनमा हजुरहरूले 7 काम छोडेर भए पनि यो गोमती चक्र हजुरले पूजा सामग्रीमा सहज ढङ्गले प्राप्ति गर्न सकिन्छ। हजुरहरूले घरमा ल्याएर यसको विधिवत रूपमा पूजा गरेर धन या व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि त निकै महत्त्वपूर्ण रहेको सज्जनवृन्द, हजुरले ढुकुटीमा राख्न सक्नुहुन्छ। पूजा गरिसके पश्चात यस दिनमा घरमा भित्र्याउनु होला, पूजा स्थानमा राखेर पूजा गर्नुहोला, जल अर्पण गर्नुहोला, चन्दन लगाउनु होला सज्जनवृन्द, अष्टगन्धको तिलक लगाउनु होला र साथमा विशेष पूजा आराधना लक्ष्मीका मन्त्रहरू, भगवान नारायणका मन्त्रहरू, भगवान बाल गोपालका मन्त्रहरू या पुरुष सूक्तद्वारा तपाईँको चाहिँ पूजन गरेर या श्री सूक्तद्वारा पूजन गरेर हजुरहरूले विशेष गरिकन आफ्नो धन राख्ने ठाउँमा या तपाईँको चाहिँ व्यापार वृद्धिका लागि तपाईँको चाहिँ व्यापारिक स्थलहरूमा राख्न सक्नुहुन्छ र साथमा पर्समा पनि राख्न सक्नुहुन्छ या आफ्नो आलमारी दराजमा पनि राख्न सक्नुहुन्छ या ढुकुटीमा राख्न सक्नुहुन्छ। यो निकै महत्त्वपूर्ण चिज रहेको छ। गोमती चिज यसले मनलाई कर्षण गर्ने कार्य गर्दछ सज्जनवृन्द, यानि एट्र्याक्सन गर्दछ। आउनेवाला जति पनि विघ्न बाधा काममा हजुरको बाधा व्यवधान आइरहन्छ भनेपछि गोमती चक्र धारण गर्नाले पनि व्यक्तिलाई एकदम सकारात्मक भाव, सकारात्मक परिवर्तन रहने गर्दछ सज्जनवृन्द। धनको आगमनका लागि पनि महत्त्वपूर्ण मानिन्छ। यस दिनमा मक्खन यानि तपाईँको चाहिँ मक्खन या मिश्रीको भोग भगवानलाई लगाउनका लागि हजुरले यस दिनमा मक्खन, मिश्री, सेतो मिश्री जुन छ नि, हो यो चिज हजुरले भगवानलाई अर्पण गर्नु, भोग लगाउनु नैवेद्यका रूपमा र पछि आफूले ग्रहण गर्नु, भक्तजनहरूलाई वितरण गर्नु, घरमा रहेका सदस्यहरूलाई वितरण गर्नु है, किडा किर्मुलादेखि लिएर सबैलाई तपाईँको चाहिँ थोर थोरै राखिदिनु, जसको प्रभावले हाम्रो जीवनमा बनिराखेको जुन सङ्कट या नेगेटिभिटी चिजको प्रभाव या नकारात्मक ऊर्जाको प्रभाव छ यो हटेर जाने गर्दछ। घरमा समृद्धिको वृद्धि हुने गर्दछ। शरीरमा रहेको कष्ट या रोग भयमा पनि तपाईँको चाहिँ हटेर जाने हुने गर्दछ र साथमा भाग्यको उदय हुने गर्दछ। भगवान श्रीकृष्ण जो परब्रह्म स्वरूप हुनुहुन्छ सज्जनवृन्द, उहाँको आशीर्वाद कृपा सदैव बन्ने गर्दछ। पूर्ण प्रभातमा भगवान श्रीकृष्णको कृपा सदैव बन्ने गर्दछ। त अर्को चिज रहेको छ महत्त्वपूर्ण यस दिनमा श्रीकृष्ण जन्माष्टमीका दिनमा नभुलिकन घरमा भित्र्याउनु होला हजुरले, अत्यन्त शुभ रहनेछ, खुसी आनन्दता मिल्नेछ सज्जनवृन्द, सौभाग्यको प्राप्ति हुनेछ। र साथमा विशेष गरिकन यस दिनमा तुलसीको मठ हजुरको घरमा छ भनेपछि विशेष गरिकन तुलसीको मठलाई धोई पखाली गरेर त्यसमा तिलक लगाएर हजुरले विशेष गरिकन एउटा दीपक जलाइदिनु होला। सकिन्छ घिउको दीपक जलाउनु होला, अति नै उत्तम हुनेछ। त्यो पनि छैन भनेपछि तिलको तेलको दीपक जलाउनु होला, अत्यन्त शुभ रहनेछ। भाग्यको उदयका साथमा कैयौँ जन्मका दोष पीडा पापहरू नष्ट भएर जाने गर्दछन्। शुभता प्राप्ति हुनुका साथसाथमा शुभ मङ्गलकारी रहने गर्दछ सज्जनवृन्द। र साथमा विशेष गरिकन यस दिनमा महत्त्वपूर्ण चिजहरू मैले बताएँ हजुरहरूका लागि घरमा भित्र्याउने चिजहरू। अर्को रहेको छ मयूरको पंख, जुन भगवान श्री कृष्णको माथि देख्नुभएको हुन्छ शिरमा सज्जनवृन्द, यानि मुकुटमा मयूरको पंख हजुरले जो भगवान श्री कृष्णलाई अत्यन्त प्रिय लाग्ने हुँदछ। घरमा रहेको वास्तु दोषदेखि लिएर अनेकौं प्रकारका दोषहरूलाई पनि ह्यान्डलिङ गर्ने कार्य गर्दछ। नकारात्मक ऊर्जालाई सकारात्मकतामा ढाल्ने त्यस्तो परम शक्तिशाली चिज रहेको छ जो देवमय रहेको छ। त्यो मयूरको पंख हजुरले ख्याल रहोस्, मयूरको पंख हजुरले घरमा भित्र्याउनु होला यस दिनमा अनिवार्य रूपमा सज्जनवृन्द। सात काम छोडेर भए पनि हजुरले मयूरको पंख यस दिनमा घरमा जरुर भित्र्याउनु होला, जसले हजुरको घरमा बनेको दुःख कष्ट क्लेश वातावरण ऋण रोग शत्रु भयङ्करभन्दा भयङ्कर खतरनाकभन्दा खतरनाक नेगेटिभिटी चिजलाई पनि हटाइदिन्छ सज्जनवृन्द। यदि श्री कृष्ण जन्माष्टमीका पावन दिनमा हामीले मयूरको पंख आफ्नो घरमा भित्राउन सकेका खण्डमा सदैव जय जयकार रहनेछ, धन लक्ष्मीको कृपा रहन्छ सज्जनबिन। नेगेटिभिटी चिजहरू हटेर जान्छन्। घरमा रहेको यदि दुस्वप्नको प्रभाव सदैव आइरहन्छ, नराम्रो सपना आइरहन्छ या तपाईँको चाहिँ डरलाग्दा किसिमका सपनाहरू आइरहन्छन् बार बार तपाईँको चाहिँ, या बच्चाहरू तर्सित रहन्छन् भनेपछि त्यो मयूरको पंख जुन रहेको छ त्यस दिनमा पूजन गरेको सज्जनबिन बच्चाको शिरमा या शिशुहरूको शिरमा, बेबीहरूको शिरमा तपाईँको चाहिँ छोइदिनाले नेगेटिभिटी चिज हटेर जान्छ, यानि सकारात्मकता प्राप्ति हुने गर्दछ। ऊर्जावान शक्तिशाली चिज रहेको छ। मयूरको पंख घरमा जरुर राख्नुहोला, लक्ष्मीको कृपा रहनेछ, यस दिनमा भित्र्याउनु होला। र अर्को रहेको छ मुरली यानि बाँसुरी जुन हुने गर्दछ सज्जनबिन, जुन भगवान श्रीकृष्णको हातमा यहाँहरूले देख्नुभएको छ, जुन बडा सुन्दर धुनका साथमा तपाईँको चाहिँ मधुर धुन निक्लिने गर्दछ सज्जनबिन, बाँसुरीको धुन। त भगवानको यो एक प्रकारको एकदमै महत्त्वपूर्ण चिज रहेको छ जो हामीले घरमा यस दिनमा भित्र्याउनाले, भगवानलाई अर्पण गरेर राख्नाले र साथमा सदैव घरमा रहेका नकारात्मक दोषहरू, नकारात्मक ऊर्जाहरू या प्रेत दोषको प्रभाव बनेको छ। प्रेतहरू चाहे तपाईँको चाहिँ बाहिरी प्रेत हुन् या आफ्नै कुल वंशका प्रेतहरू हुन् जो तर्न नसकेर तपाईँको चाहिँ अनेकौं प्रकारका आफ्ना कुल वंशहरूलाई बार बार तपाईँको चाहिँ तर्सित बनाइरहन्छन्, त्यस्ता प्रेतहरू पनि हटेर जाने गर्दछन्। जुन घरमा बाँसुरीको वास हुने गर्दछ, नेगेटिभिटी चिजहरूको प्रभाव त्यो घरमा रहँदैन सज्जनबिन। र साथमा विशेष गरिकन धन लक्ष्मीको कृपा बनिरहन्छ र साथमा डर भय त्रास खतम भएर जान्छ। जुन घरमा बाँसुरी या मुरली तपाईँको चाहिँ राखिएको हुन्छ त्यो घरमा सदैव जय जयकार हुने गर्दछ, भाग्यमा परिवर्तन हुने गर्दछ सज्जनबिन। यी चिजहरू नभुलिकन घरमा भित्र्याउनाले सदैव लक्ष्मी माता दाहिनी हुने गर्दछन्, धनकी देवी प्रसन्न हुने गर्दछन् सज्जनबिन। र अर्को चिज रहेको छ विशेष गरिकन महत्त्वपूर्ण यस दिनमा घरमा नभुलिकन भित्र्याउनु र तपाईँको चाहिँ पूजा आराधना गर्नु, जसले अत्यन्त शुभ हुने गर्दछ, रोग नाश हुने गर्दछ, भाग्यमा वृद्धि हुने गर्दछ, व्यापार व्यवसाय बिजनेस फस्टाउने गर्दछ सज्जनबिन। र साथमा गरिएका कर्महरू सिद्ध हुने गर्दछन्। र विशेष गरिकन यस दिनमा भगवानका निमित्तमा अर्पण गर्नका लागि पीत वस्त्र यानि पीताम्बर वस्त्र कपडा या पहेँलो कपडा, जुन पहेँलो कपडा हुन्छ त्यो वस्त्र हजुरहरूले आफ्नो घरमा बडा प्रेमताका साथमा भित्र्याउनु होला। किनेरै सज्जनले, मागेर होइन, चोरेर होइन, किनेरै भित्र्याउनु होला र भगवानलाई अर्पण गरिदिनु होला त्यो वस्त्र। हजुरको जीवनमा रहेको दुःख कष्ट बाधा भय सबै हटेर जान्छ। कार्यमा सिद्धता प्राप्ति हुनुका साथसाथमा हर चिजमा शुभता आउने गर्दछ सज्जनबिन। विशेष गरिकन बृहस्पति र भगवान साक्षात देवगुरु बृहस्पति अनि जुपिटर ग्रहको प्रभाव आशीर्वाद सकारात्मक हुने गर्दछ। बृहस्पति ग्रह यानि सन्तान सुखका लागि पनि बृहस्पतिलाई मानिन्छ र साथमा विद्या बुद्धि हर चिजका लागि बृहस्पतिलाई मानिन्छ सज्जनबिन। र साथमा धन समृद्धि, व्यापार व्यवसायमा उच्चतम सफलताका लागि र आँटे ताकेका कर्महरू परिपूर्णताका लागि पनि विशेष गरिकन पहेँलो वस्त्रलाई एकदमै शुभ मानिन्छ, जुन भगवानलाई अर्पण गर्नाले यस दिनमा अत्यन्त शुभ हुने गर्दछ। र साथमा भगवान विष्णु पनि प्रसन्न गराउनका लागि विष्णु भगवानको आशीर्वाद कृपा प्राप्तिका लागि घरमा सकारात्मक ऊर्जा प्रवाहित हुने गर्दछ। र साथमा विशेष गरिकन यस दिनमा भगवानलाई ओढाएको यो वस्त्र विशेष घरको या ज्येष्ठ सदस्य या अन्य व्यक्तित्वहरू जो रोगी बिरामी या कष्टमा हुनुहुन्छ उहाँहरूलाई ओढाइदिनाले भाग्यमा चमत्कारिक लाभ हुनेछ सज्जनबिन। रोग दोष जे भए पनि तपाईँको चाहिँ हटेर जाने गर्दछ, भाग्यको उदय हुने गर्दछ। र यस्ता विशेष महत्त्वपूर्ण चिज मैले यहाँहरूका लागि बताएँ सज्जनबिन। हजुरहरूले विशेष गरिकन यी चिजहरू यस दिनमा श्री कृष्ण जन्माष्टमीका दिनमा हजुरहरूले किनेरै भए पनि तपाईँको चाहिँ आफ्नो घरमा भित्र्याउनु होला, अत्यन्त लाभ प्राप्ति हुनेछ। ऋण रोग शत्रु बाधाको अन्त्य हुनेछ, हटेर जानेछ, भाग्यको उदय हुनेछ। भगवान श्रीकृष्णको कृपा आशीर्वाद सदैव बनिरहनेछ। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।